प्रभुले जुन कुरालाई रेस्टोर गर्दै हुनुहुन्छ, मैले बोल्दैछु, प्रभुले कुन कुरालाई फर्काएर लिएर आउँदै हुनुहुन्छ सुन्नुहोस् है। मैले आज यो जुन सेसनलाई सुरु गरेँ त्यो त जस्ट सुरुवात मात्रै थियो, तर प्रभुले हाम्रो जीवनलाई जुन आयामभित्र अब लाँदै हुनुहुन्छ त्यो चाहिँ अति नै शक्तिशाली अनि सामर्थ्यलो कुरा छ। किनभनेदेखिलाई हामीले हाम्रो जीवनमा जुन परिस्थिति परिवेशलाई देख्यौँ अनि जुन कुरा देख्दै गर्दाखेरि पृथ्वीमा हुँदै गरेको घटना, समस्या, पीडा देख्दै गर्दै हामीलाई लाग्यो कि यही कुरा चाहिँ सही हो, तर होइन। अब हरेक कुरा चाहिँ फेरि पनि परिवर्तन हुन लागेको छ। कतिजनाले कुरा बुझ्दैछ, कतिजनालाई म यो अन्तिम सेसन होस् भन्ने भयो कि क्या हो। सुन्नु, राम्रो सुन्नुहोस् है, यो गहिरो कुराभित्र जाँदैछु किनभने प्रभुको उपस्थिति यस ठाउँमा छ। यो टाइम चाहिँ जुन ठाउँमा तपाईँ हुनुहुन्छ, जुन कुरा तपाईँले गर्दै हुनुहुन्छ, तपाईँलाई लागिराखेको होला यहाँदेखि अगाडि नबढ्ने रहेछ, तपाईँलाई लागिराखेको होला। इनफ्याक्ट हामी सेवा गर्ने मान्छेलाई कोही कोही बेला लाग्छ नहुने हो कि क्या हो, यत्रो गर्दा पनि भएन त। सुन्नुहोस् है, होइन, अब पनि वृद्धिको कुरा ल्याउँदैछु। मैले किन चाहिँ यो कुरा भन्दैछु भनेदेखिलाई जब यो वर्ष म प्रार्थना गरिराखेको छु अनि प्रभुले मलाई थुप्रो कुरालाई बोल्नुभयो। सुन्नुहोस्, म दुबईदेखिको घटना तपाईँलाई भनिदिउँ, किन चाहिँ म यो कुरालाई भन्दैछु, कुन चाहिँ ग्राउन्डमा, कुन चाहिँ आधारमा चाहिँ मैले यो कुरालाई भन्दैछु। जब दुबईमा वचन बोल्नु लागि भाइ सोलोमन म रेडी भएको थियो अनि बिहान हामी दाजुभाइ निक्ल्यौँ। अनि पहिलो सेसन जहिले पनि जोसा क्याम्प मिटिङको म बोल्छु अनि म तयारी छु, मैले म्यासेज पनि रेडी छ, बोल्नु पनि रेडी छु। तर म जसै त्यो हलको मुखमा पुग्न आँटेको थिएँ अनि पवित्र आत्मा प्रभुले मलाई भने, होइन सिल्मानस, तपाईँले बोल्ने कुरा चाहिँ यो होइन, तैँले चाहिँ नि अब नि भयङ्कर भत्किन्छ उक्लिन्छ भन्ने कुरालाई, हल्लाउँदैछ भन्ने कुरालाई बोल। ए, मेरो त दिमाग दुख्यो एकछिन। तपाईँलाई याद बोल्ने बेलामा नि प्रभुले त्यसो भने कस्तो हुन्छ हलचल भन्नुहोस् त, आफ्नै दिमाग हल्लिएको जस्तो भयो एकछिन। अनि मैले भने प्रभु त्यो त मैले नि तपाईँलाई होटलमा भनेको भए नि हुन्थ्यो नि, बरु एकछिन त समय पाउँथेँ, अब यहाँ त आराधना सुरु भइसक्यो। तर नि प्रभुले भन्नुभएको मेरा पाला आराधना उता भइरहेको छ, मेरा पाला बाइबल पल्टाउँदैछु। किन भन्नुहोस् त, प्रभुले जुन कुरा बोल्नु भएको छ अब मैले बाइबलबाट भन्नु पऱ्यो नि त। मेरो पाला जसो तसो जसो तसो है रेडी भयो वचन, म उभिएँ, मैले त्यही कुरालाई बोलेँ। तर त्यो कुरा बोलिसक्दाखेरि मलाई भइरहेको थियो प्रभु मैले किन चाहिँ यो म्यासेज बोलेँ फेरि। त्यस दिनदेखि उता मैले पृथ्वीमा देखिरहेको छु ठुलो हलचललाई प्रभुले ल्याउनु भयो। यस्तो हल्लाउँदैछ यस पृथ्वीमा जुन हल्लाइ चाहिँ नि मैले जिन्दगीमा अरू टाइममा कहिले पनि देखेको थिइनँ। अनि अगस्तको महिनामा म फेरि प्रार्थनामा थिएँ। मेरो जीवनमा मलाई मनपर्ने कुरा चाहिँ के हो भन्नुहोस् त, प्रभुको आत्माको आवाजलाई सुन्नु। मेरो जीवनमा आजसम्म मिनिस्ट्रीमा मैले सिकाएको नि एउटै कुरा हो, तपाईँले पवित्र आत्माको आवाजलाई सुन्नुहोस् भन्ने कुरालाई। अनुभव पनि हामी धेरैचोटि सेवा गरी पठाउँछौँ, तर एक दिन धोका होला, आत्माको आवाज सुन्नु जरुरी छ। आमेन। अनि म जब प्रार्थनामा थिएँ, फास्टिङमा थिएँ, अनि प्रभुले मलाई बोल्नुभयो। अनि त्यो चाहिँ के बोल्नुभयो भन्नुहोस् त, अब ऋतुहरू परिवर्तन हुन्छ, ठुलो सिफ्टिङ आउँछ। अनि त्यो चाहिँ नि त्यो रेडी बस, तैँले मात्र होइन जान्ने कुरा होइन, तैँले सेल लिडरलाई पनि बोलाएर भन्। हाम्रो यहाँ सेल लिडरहरू छ, आज सोद्धा पनि हुन्छ। अनि मैले अगस्तको, मलाई एक्ज्याक्ट टाइम त मलाई थाहा भएन, तर I think last विकहरू हुनुपर्छ। कहिलेतिर हो सत्य? अगस्त 8 तारिक हो हजुर, 4 तारिक? ओके, ल यिनीहरूलाई याद रहेछ। 4 तारिक मैले बोलाएँ सारा सेल लिडरलाई। अनि त्यो दिन उभिएर नाना हुनुहुन्थ्यो, मैले एउटा कुरा भनेको थिएँ यहाँ सर गवाई चाहिँ अब चाहिँ कुरा ठिक हुन्छ। त्यति बेला प्रभुले मलाई भन्नुभयो ठुलो बदलाव आउँदैछ आत्मिक संसारमा, अनि त्यो बदलाव चाहिँ सेप्टेम्बरदेखि सुरु हुन्छ। अनि त्यो बदलाव सुरु हुँदै गर्दाखेरि तिमीहरूले थुप्रो घटनाहरू घटेको देख्न थाल्छौ। अलरेडी घटनाहरू घट्नु नै सुरु हुँदै थियो। जब फिस सुरु भयो, फिस सुरु हुने बित्तिकै साँच्चै नै घटनाहरू घट्न सुरु हुन थाल्यो। मैले थुप्रो हाम्रो घरमा बस्नेहरूलाई पनि भन्न थालेँ, प्रभुले भनेको कुरा पुरा हुँदैछ केटा हो, रेडी हो। अब यो घटनाहरू घट्दैछ, अब म त लिडर हो नि त, मैले जान्नुपर्छ के चाहिँ हुन्छ नेक्स्ट मुभ। फेरि म प्रार्थनामा बसेँ, प्रभु तपाईँले के भन्नुहुन्छ नेक्स्ट मुभ? यो सबै घटनाहरू घटेको देखेँ, यो भयो, तर यस बिचमा तपाईँको के छ, तपाईँले के कुन चाहिँ कुरालाई ल्याउँदै हुनुहुन्छ? प्रभुले त्यो दिन जुन कुरा मसँग बोल्नुभयो आज म एक्ज्याक्ट त्यही कुरालाई तपाईँलाई सेयर गर्दैछु। प्रभुले हरेक कुरालाई नि फर्काएर ल्याउँदै हुनुहुन्छ। अनि पवित्र आत्मा प्रभुले मलाई के कुरा भन्नुभयो भने, सिल्वानस भन्ने मान्छेलाई, त्यो मान्छेले यस्तो कुरालाई सोचिरहेको थियो जुन कुरा उनीको जीवनमा अघिको दिनमा उनीहरूले सुनेको थियो त्यो कुरा भएन, अनि उनीहरूलाई लागिरहेको छ नहुने कुरालाई उनीहरूले विश्वास गरेको छ।
तर म हरेक कुरालाई चाहिँ भत्काउँदैछु, हरेक कुरालाई चाहिँ फेरि पनि पुनर्स्थापनको कामलाई सुरु गर्दैछु भनेर पवित्र आत्मा प्रभुले भन्नुभयो। अनि जुन कुरा चाहिँ भन्दैको त मैले प्रभुलाई सोध्दै थिएँ, के कुरा चाहिँ तपाईँले गर्नुहुन्छ, के कुरा चाहिँ तपाईँले ल्याउँदै हुनुहुन्छ? अनि प्रभुले के भन्नुभयो भन्नुहोस् त, सहरहरू फेरि पनि फर्केर आउँदैछ। आमेन। प्रभुले मलाई जुन शब्द बोल्नु भएको थियो मैले तपाईँलाई एक्ज्याक्ट त्यही कुरा भन्दैछु। म माथि सिकाउँदैछु आइतबार एक एकवटा खण्ड, किनभने आइतबार अन्य हजारौँ मान्छे आउँछ, सानोदेखि ठुलोसम्म। कतिजनाले कुरा बुझ्दैन, तर बुझाउनु लागि एउटा दुईवटा एउटा दुईवटा एउटा दुईवटा भन्दै पनि गाड्दैछु। किन भन्नुहोस् त, त्यो दिनको हामी नजिकमा आइपुगेका छौँ। आमेन। जागृतिको नि नजिकमा नि हामी छौँ। अघि शरण भाइले जागृतिको अर्थ भनिसक्यो, मैले भनिरहनु पर्दैन तपाईँलाई। तर नि कति बेला चाहिँ त्यो कुरालाई सुरु हुन्छ भनेदेखिलाई नि, जब एकजना इमान्दार व्यक्ति जन्मिन्छ। आमेन। एकजना भरोसामन्द व्यक्ति जन्मिन्छ। सुन्नुहोस् है, हरेक व्यक्तिले नि जागृति ल्याउने नि मन छ, जागृति आओस्। मेरो पनि प्रार्थना त्यही हो, म पनि गर्छु, मैले लुकाउँदिनँ। मैले पनि जहिले पनि सोध्थेँ प्रभुलाई, प्रभु जागृति कहिले आउँछ? प्रभुले मलाई कतिखेप कसरी मेरै प्रश्नको मलाई नै प्रश्न गर्नुभएको एक दिन प्रभुले, म आँगनमा बसेर सोध्दै थिएँ, प्रभु जागृति कहिले आउँछ? अनि प्रभुले मलाई नि गिङ्ग्रिङ्गै परेको बिल्डिङलाई देखाएर भन्यो, जागृति किन आएन भन्दा सिल्वानस, हरेक अधुरो कुरा चाहिँ नि तैँले पुरा गर्नु पर्थ्यो। मैले भने, प्रभु के चाहिँ पुरा गर्नुपर्ने, त्यो बिल्डिङ मात्रै बनाउनु कि? त्यति बेला प्रभुले मलाई के भन्नुभयो भन्नुहोस् त, यस्तो ठुलो जागृति आउँदैछ, मान्छे आउँदैछ यहाँनिर, तैँले ठाउँलाई तयार बना, तैँले भाँडालाई किन, तैँले मान्छेलाई ट्रेन अप गर, तैँले यसरी तयारी पारेको हुन्छ। पवित्र आत्मा बोलिराख्नु भएको थियो। त्यो दिन एक एकवटा कुरा बोलेको अहिलेसम्म बिर्सेको छैन मेरो प्रियहरू। जस्ट मैले तपाईँलाई सानो कुरा मात्रै सेयर गरेको। त्यो दिनदेखि उता नि म यसको पछाडि लागिरहेको छु, प्रभु कुन समयमा हामी आइपुग्यौँ, हामी फिस्टलाई सेलिब्रेट गर्छौँ भने त्यति बेला म जहिले सोध्छु, यो टाइमभित्र हामी जाँदा वास्तवमा चाहिँ कहाँनिर? उहाँ आएर नि अघि सर भाइले पनि भन्नुभयो, सत्य प्रभुले लोग्यो भने त लड्डै साफ भयो, त्यो त सबैभन्दा मजाको कुरा। लोगेन र ढिलो आउनु भयो भने प्रभु फेरि कसो होला? हजुर, तयारी त भएको छैन, फेरि कसो हुन्छ होला? सुन्नुहोस् है, त्यो दिनभन्दा अगाडि नि प्रभुले मलाई के कुरा भन्नुभएको छ आज तपाईँलाई सेयर गरिदियो। त्यो दिन आउँदैछ प्रभुले उठाइ लान, तर त्यो दिनभन्दा अगाडि यस पृथ्वीले नि प्रभुको ठुलो महिमालाई देख्नेवाला छ। आमेन, आमेन। त्यो महिमा नि यस्तो प्रकारले देख्छ, न त बलले, न बुद्धिले, न त शक्तिले, उहाँको आत्माले भनेको जस्तो उहाँको आत्माले त्यो कार्यलाई गर्न लागेको छ। हाम्रो माइन्डमा नि थुप्रो कुरा आउँछ, यो मान्छेले बुझ्दैन होला, यिनीहरू त कठोर हुन्छ। हाम्रो विचारमा नि थुप्रो कुरा छ, आफ्नो आफ्नै विचार। तर आज तपाईँलाई भनिदिउँ, प्रभुले जागृति कसरी ल्याउनुहुन्छ भने उहाँले जब बोल्छ नि मान्छेले कसरी बुझ्छ म त्यो चाहिँ एक्सप्लेन गर्न सक्दिनँ, म यो चाहिँ एक्सप्लेन गर्नु सक्दिनँ त्यो मान्छेले कसरी बुझ्छ, तर यति भन्न सक्छु पक्का नै कुरा चाहिँ बुझ्छ। आमेन। कसरी बुझ्छ म त्यो जान्दिनँ, त्यो त पवित्र आत्माले जान्नुहुन्छ, तर मान्छेले कुरा नि पक्का नै बुझ्छ। बाइबलको एउटा खण्डलाई म सट्टै पढ्न चाहन्छु अनि यहाँदेखि म सिटी ट्रान्सफर्मेसनको कुरालाई चर्चा गर्न चाहन्छु। सट्टै पल्टाउनुहोस् मसित। बाइबलको एउटा ठुलो घटना छ, हामी यिनीदेखि बुझ्न सक्छौँ। योनाले नि, योनाको पहिलो अध्यायलाई हामीलाई थाहा छ। पहिलो अध्यायमा योनासँग परमेश्वर बोल्नुभयो। अलिकति पढौँ, किनभने हामीलाई अलिकति म जमानहरूलाई देखिरहेको छु, त्यस कारण म बाइबल पढ्नु न मन लाग्यो। नभए म सरसर पढेर अगाडि जाउँ भनेको थिएँ, तर वचनबाट देखाउन मन लागेको छ। पहिलो अध्यायको नि म एक पददेखि नै पढ्दै जान्छु अनि यहाँनिर हामी अलिकति कुरालाई बुझ्नेछौँ। यसै लेखेको छ पहिलो अध्यायको नि म 1, 2, 3, 4सम्म पढ्नु पर्यो। परमप्रभुको यो वचन अतिमैको छोरो योनाकहाँ आयो र त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामने आएको छ। तर योना प्रभुबाट भागेर तर्सिसतिर लागे। तिनले तल योप्पा सहरमा गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाएर प्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्न लाग्यो। सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देवतालाई पुकारा गर्यो। अनि तिनीहरूले जहाज हलुङ्गा बनाउनलाई व्यापारका माल सामानहरू फाले। तर योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए र तिनी भुसुक्क निदाए। आमेन। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि परमेश्वरले हामीलाई याद छ, एकदम साधारण घटना, हजार खेप सुन्नु भएको, हजार खेप बुझ्नु भएको।
परमेश्वरले के कुरा भन्दै थियो भन्नुहोस्, खबर छ स्वर्गबाट के आएको छ योनालाई, ए तँ चाहिँ कहाँ जा? निनवेमा जा, किनभने तिनीहरू चाहिँ दुष्ट काम चाहिँ बढिसकेको छ। तँ जा र तिनीहरूलाई भन्दै परमेश्वरले चाहिँ अब नष्ट गर्छ। बोल्दै, त्यति बोल्ने आँट पनि यो मान्छेले गरेन। किन गरेन भन्नुहोस् त? अहिले तपाईँ र मेरो जस्तै हो कुरा। अहिले हैदराबादमा प्रचार गर भने तपाईँलाई के, मलाई भन्यो भने म के भन्छु, प्रभु अहिले हैदराबादमा यति बिक्ने मान्छे छ है, यति बिक्ने मान्छे छ, कहाँदेखि प्रचार सुरु गर्नु? पुलिसले पक्रिन्छ होला मलाई। सुन्नुहोस् है, हाम्रो विचार चाहिँ फर्स्टमा आइहाल्छ। सायद त्यो मान्छेको विचार पनि त्यस्तै थियो होला। म अहिले बुझ्छु यो मान्छे चाहिँ किन भागेको रहेछ। त्यस्तो ठुलो सहरमा गएर म के गर्नु सक्छु भन्ने नि उसलाई लागिरहेको थियो, ऊ भाग्यो। हामीलाई याद छ, लामो स्टोरी, म सर्टमा भन्न चाहन्छु। फ्याँक्यो पनि जहाजबाट, माछाले निले पनि माछाको भुँडीभित्र। योनाको 2 अध्याय आइपुगे, प्रार्थना पनि गर्यो। 3 अध्यायमा नि फाइनल प्रभुले जहाँ पुऱ्याउनु पर्ने, जहाँ बोल्नु पर्ने, उहाँले नि त्यो मान्छेलाई नि त्यहाँनिर पुरै छाड्यो। लामो कुरालाई सर्टमा भन्दैछु है त। फाइनली पुग्नुपर्ने डेस्टिनेसनमा चाहिँ यो मान्छे आइपुग्यो। अब आइपुगेपछि 3 अध्यायमा के भयो त? हाउ, यो चाहिँ ओभर इन्ट्रेस्टिङ कुरा छ। 3 अध्यायलाई म पढ्दैछु। 3 पददेखि म पढ्न चाहन्छु। 3 अध्यायको 3 देखि, योनाले प्रभुको वचन पालन गरेर निनवेमा गए। तर निनवेको एक अत्यन्तै प्रख्यात सहर थियो, त्यो हेर्नलाई 3 दिन लाग्थ्यो। हेर्नुहोस् कति ठुलो देश छ। पहिलो दिन योनाले सहरभित्र पसे, तिनले यसो भनेर घोषणा गरे, अबका 40 दिनभित्र निनवे नष्ट हुनेछ। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे र तिनीहरूले उपवास घोषणा गरे र तिनीहरूले ठुलो साना सबैले भाङ्रा लगाए। तब त्यो खबर निनवेको राजागाउँ पुग्यो। तब तिनी आफ्नो सिंहासनबाट उठे र आफ्ना राजपोसाक फुकाले र भाङ्रा लगाएर खरानीमा बसे। आमेन, आमेन। यहाँनिर नि यो मान्छे निनवेमा फाइनली 3 दिनभित्र, 3 दिन लागेर डुल्नु सक्ने त्यत्रो ठुलो सहरमा फाइनली यो मान्छे पुग्यो। फाइनली नि यो मान्छेले नि परमेश्वरले बोल्ने शब्दलाई जब यो मान्छेले बोले नि, त्यति नै बेला नि त्यो शब्दलाई बोल्दै गर्दाखेरि नि एउटा अचम्मको घटनाहरू सुरु हुन थाल्यो। किन स्वर्गीयले नि यो मान्छेलाई पठाएको छ भनिदे भन्ने कुरा, उसले नि नाश हुन्छ भन्ने कुरा बोल्दाखेरि नै नि वास्तवमा निनवेको अवस्था कस्तो भइरहेको छ परमेश्वरलाई थाहा छ। त्यहाँनिर के हुँदैछ भन्नुहोस् त? सहरले नि पश्चाताप गर्न सुरु गरे। जागृति त सहरमा सुरु पो हुन थाल्यो। भन्नु चाहिँ गएको उल्टा खबर हो, मर्छ भन्नु गएको हो, तर नि सहरमा के हुँदैछ भन्नुहोस् त? उल्टा खबर चाहिँ सुल्टा हुँदैछ। अब मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मर्छ भन्ने खबर चाहिँ के हुँदैछ? बाँच्ने कुरामा नि मानिस नि फर्केर आउँदैछ। मेरो प्रियहरू, एक्ज्याक्ट यही टाइम, यस्तै समय यस पृथ्वीमा आइसकेको छ। यदि प्रभुको छोराछोरी अब उठ्छ नि, बोल्न थाल्छ सत्यताका कुराहरू, सहरहरू पर अब नि पश्चाताप गरिकन फर्किन थाल्छ। कसरी म जान्दिनँ, तर यसरी चाहिँ भन्न सक्छु। कसरी म जान्दिनँ त्यो कुरा, कुन चाहिँ स्टेपले भन्छ मलाई थाहा छैन, तर मलाई एउटा कुरा निश्चय नै थाहा छ, जसरी निनवे परिवर्तन भयो त्यसै नै पृथ्वीका अरू सहरहरू अब परिवर्तन निश्चय नै हुन्छ। आमेन, आमेन, आमेन। अब हामी नि त्यो समयभित्र हामी पस्दैछौँ। अब हामीले त्यो कुरा बोल्दै गर्दाखेरि सायद नि हाम्रो कुरा नि खर्रो होला, उल्टै जस्तो सुनेला, तर पवित्र आत्मा प्रभुले नि मानिसको जीवनमा कार्य गर्न नि सुरु गर्न लाग्नु भएको छ। पवित्र आत्मा प्रभुले नि मानिसलाई कन्भिन्स गर्न थाल्नुहुन्छ। तपाईँ नि मैले कन्भिन्स गर्न सक्दैन मेरो प्रियहरू, यो त मेरो जीवनको अनुभव छ। कति नै भन्नु कि कतिजनालाई कहिले पनि सक्दैन, बुझेको जस्तो गर्छ, बेहोरा त्यस्तो नै हुन्छ। त्यहाँदेखि लास्टमा लिडरलाई के हुन्छ भन्नुहोस् त? यस्तोलाई टाइम वेस्ट गर्नु त भन्दिनँ, सुन्नुहोस् है। तर आज म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँले मैले बोल्नु नसकेको कुरा, तपाईँले मैले हरेस खाइसकेको कुरा, तपाईँले मैले भन्नु सक्दैन होला, तर जुन कुरा पवित्र आत्मा प्रभुले अब बोल्न दिनुहुन्छ नि, यसले सहरहरू परिवर्तन हुने नि ठाउँमा नि सुरु भइसकेको छ। आमेन। कसलाई थाहा थियो निनवे चाहिँ घोडामा टेक्छ भनेर? कसलाई थाहा थियो? के बाइबल अगाडि भनेको छ? छैन। भनेको थियो परमेश्वरले अगमवक्तालाई जान घोडा टेकिहाल्छ, थिएन। तर नि त्यो भित्र नि बोल्दाखेरि नै नि, त्यो अगमवक्ताले बोल्दाखेरि नि के कुरा घटना र घटना सुरु हुँदैछ। परमेश्वरले नाश गर्ने सहरलाई नि परमेश्वरले बचाउने फैसला गर्नुभयो।
नाश गर्ने कुरालाई बचाउने फैसला गर्नुभयो, नाश गर्ने कुरालाई बचाउने फैसला गर्नुभयो। अनि त्यो सहर नि पश्चाताप गरिकन फर्क्यो। मेरो प्रियहरू, आज नि हामी यसरी उभियौँ भनेदेखिलाई हाम्रो सहरमा नि यसो नि अब प्रभुको त्यो महिमाको कुरालाई देख्ने समय सुरु हुँदैछ। यदि हामी उभियौँ भनेदेखिलाई तपाईँलाई लाग्छ होला तपाईँको औकात छैन, तपाईँलाई लाग्छ होला तपाईँको योग्यतालाई हेर्दै हुनुहुन्छ, क्षमतालाई हेर्दै हुनुहुन्छ, होइन। प्रभुको ऋतुमा चाहिँ तपाईँ त्यो ठाउँमा उभिएको हुनुपर्छ। प्रभुले पठाएको ठाउँमा तपाईँ उभिएको हुनुपर्छ। त्यो टाइममा हामी जहिले पनि जोसे मानिसले एउटा कुरालाई गर्छौँ, त्यो चाहिँ के हुन्छ अरे, टाइम एन्ड सिजन, समय र ऋतुको कुरा हामी साह्रो गर्छौँ। किन चाहिँ समय र ऋतुको कुरा गरेको भन्नुहोस् त? प्रभुले नि समय र ऋतुमा कार्य गर्नुहुन्छ। अनि यो ऋतु चाहिँ नि कसको लागि थियो भन्नुहोस् त? समय निनवेको लागि। पाप नि आकाशलाई छुन आँटिसकेको छ, परमेश्वरको दृष्टिमा खराबीको कुरा सुनिराखेको छ, तर नष्ट हुन्छ भन्ने बित्तिकै सुन्दाखेरि नि उनीहरू पश्चाताप गर्दैछ। तर आज कसले सत्यतालाई बोलिदिने? राम्रो सुन्नुहोस्, लास्ट म लामो बोल्दिनँ, तपाईँ गलिसकेको छ मलाई थाहा छ। कसले सत्यतालाई बोलिदिने? खोइ त्यो मान्छे जसले चाहिँ सत्यता सहरहरूलाई बताइदिन्छ। खोइ त्यो मान्छे जसले चाहिँ प्रभुले पठाएको ठाउँमा उभिन्छ। खोइ त्यो मान्छे जसले चाहिँ उहाँको ऋतुमा उहाँले बोल्नु भएको कुरालाई बोल्नको निम्ति तयारी हुन्छ। यदि त्यस्तो व्यक्ति तयार भयो भनेदेखिलाई नि यो सहरहरू यसरी नै परिवर्तन हुन नि बेर छैन मेरो प्रियहरू। म एक्ज्याक्ट त भन्नु सक्दिनँ, अघि नै मैले भनिसकेँ, तर चाहिँ नि प्याटर्न चाहिँ एउटा नै हो, यसरी नै परिवर्तन हुन्छ। किन भन्नुहोस् त? त्यो सहरले नि रियलाइज गर्दैछ, पश्चाताप गर्न थाले नि। यदि आज मेरो प्रियहरू हामी यो ठाउँमा छौँ, यो जग्गामा छौँ, तर यो सहरले गर्दै गरेका पापलाई पश्चाताप गर्ने चर्च उभिन थाल्यो भनेदेखिलाई नि सहरमा जागृतिको आगोहरू सल्किन थाल्छ। जुन दिन चाहिँ सहरले नि गरेको अधर्मको कुरालाई देखिकन चाहिँ रुने मान्छेहरू जन्मिन्छ नि, त्यति बेला चाहिँ सहरमा परिवर्तनहरू आउन थाल्छ। तर हेरेर नि लुक्ने मान्छे छ भने चाहिँ नि परिवर्तन आउँदैन। सुन्नुहोस्, पश्चाताप गर्ने नि व्यक्तिहरू जन्मिन्छ नि, परिवर्तन सुरु हुन थाल्छ। थुप्रैले प्रार्थना गर्छ, मलाई प्रार्थना गर्नेहरू मान्छे खुब मनपर्छ। म आफू पनि प्रार्थनामा समय बिताउने मान्छे हुँ, म आफै पनि, किन मेरो जीवनमा मैले सबैभन्दा सिकेको नै प्रभुको उपस्थितिमा बस्नु सिकेको छु। मलाई टाइम होस् टाइम नहोस्, तर प्रभुसँग समय बिताउन मन लाग्छ। मलाई घुम्नु मन लाग्दैन मेरो प्रिय। आज तपाईँलाई ट्रुथ भनिदिउँ, हैदराबाद घुमाउँछु भनेर यो भाइले भन्यो भने म जाँदिनँ, मलाई मन पर्दैन। तर मेरो होटलमा छोडिदियोस् एक दिन, तर म त्यो टाइमलाई पुरा प्रभुसँग बिताउन मलाई मन लाग्छ। मैले भन्न चाहेको होइन म भएको प्रार्थना गर्न सक्छु भनेको होइन, तर भन्न चाहेको चाहिँ त्यो उपस्थितिमा बस्न मलाई मन लाग्छ। मेरो प्रियहरू, यदि आज नि हामी यसरी जब जन्मिन्छ नि प्रार्थना गर्ने मान्छेहरू उपस्थितिमा बसेर सुनिकन बोल्न थाल्छ नि, त्यति बेला महिमाका कुरा देखा पर्छ। के चाहिँ थियो? सदोम अनि गोमोरा चाहिँ नाश भयो त्यो सहर, तर के चाहिँ थियो? निनवे चाहिँ बाँच्यो। दुईटा सहरको भिन्नतालाई हेर्नुभयो भनेलाई नि यता पनि अब्रामले नि अलिकति त अर्जबिन्ती चाहिँ गरेकै हो, 50 जनादेखि बिचारीलाई घटाएर 10 जनासम्म त उत्पत्ति किताबमा ल्याएकै हो अब्रामले। 10 जना धर्मी मान्छे छ भने तपाईँले छोड्नुहुन्छ? परमेश्वरले के भने पक्कै छोडिदिन्छु नि, तर थिएन नि त त्यतिमा। लुतको परिवार मात्रै निक्लिए, त्यसमा पनि बुढीले पछाडि हेर्दाखेरि त्यो पनि सकियो। तर नि त्यो सहर चाहिँ नाश भयो, के अरे त्यो सहरको लागि चाहिँ पश्चातापमा फर्केर आएन, तर यो सहर चाहिँ पश्चातापमा फर्केर आउँदैछ। मेरो प्रियहरू, अब जुन व्यक्ति चाहिँ त्यो ठाउँमा उभिन्छ, जुन व्यक्तिले चाहिँ नि सत्यतालाई बोल्न थाल्छ, म यो कुरा भन्न सक्छु, मेरो परमेश्वर चाहिँ ढुङ्गाको हृदयलाई मासुको हृदयमा परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। त्यसो कारण असम्भव छैन। म चाहिँ ढुङ्गाको हृदयलाई मासुको हृदयमा परिवर्तन गर्ने परमेश्वर हो। आज जति तपाईँले ढुङ्गाको हृदयलाई देख्दै हुनुहुन्छ नि, म चाहिँ यो देख्छु एउटा टाइम अब मासुको हृदयमा परिवर्तन हुन लागेको छ। अब वचन बुझ्छ, अब त्यो मानिसहरू फर्किन्छ। आज नि जुन कुरालाई तपाईँले हेर्दै हुनुहुन्छ नि, एउटा यस्तो ठुलो मुभ सुरु हुन लागेको छ यस पृथ्वीमा। जुन अगमबानी बोलियो नि पुस्ता पुस्तादेखि नि त्यो नि प्रोफेटिक टाइमलाइनले हेऱ्यो भने हामी यो मुखमा आइपुग्यौँ। अब प्रभुले नि शक्तिशाली कार्यलाई नि गर्ने समयभित्र हामी छिर्दैछौँ। भोलिको दिन म तपाईँलाई देखाउँछु, भोलिको दिन नि हामी हेर्नेछौँ दिनभरि।
कसरी चाहिँ मानिस नि त्यो महिमाभित्र पस्दै गर्दाखेरि शक्तिशाली काम नगरे सहरलाई कसरी जित्न सक्यो, कुन कुन कुरा थियो? हुन त क्वालिफिकेसन पनि छ, म भोलि त्यो क्वालिफिकेसन कुरा पनि गरौँ न तपाईँलाई, त्यसै गर्नु सक्दैन। तर त्यो कुरा निश्चय नै पुरा हुन्छ यदि तपाईँले प्रभुको आवाज त सुनिकन उभिनु भयो भने। के आज यो साँझ यस्ता मान्छेहरू छ यहाँनिर जो चाहिँ यो सहरको लागि उभिन्छु भन्ने मान्छेहरू छ? यो मान्छेहरू यहाँनिर यो सहरको लागि म उभिन्छु, यो सहरको लागि म सत्यता बोल्न लागि म उभिन्छु, म कराउँछु, यो सहरमा म जीवनको कुरा बोल्नको निम्ति तयारी छु। म यो कुरा भन्न चाहन्छु मेरो प्रियहरू। सायद शैतानले तपाईँलाई माइन्डमा भन्ला त्यो त पक्ला जस्तो छ, छैन। योनाले यही सोचेर भागेर गएको बिचरा, तर ऊ भाग्नु चाहिँ अर्काको लागि विपत्ति थियो। तपाईँ र म जति प्रभुले भन्नुभएको कुरादेखि भाग्छ नि, अरूको लागि नै समस्या त्यति नै सर्को हुँदै जान्छ। कथा चाहिँ किन छ? पहिलो अध्यायमै छु, जहाजमा चढेको जहाजमा विपत्ति आयो नि त, कसको कारणले विपत्ति आएको भन्नुहोस् त? योनाको कारणले गर्दाखेरि। भगौडे त्यहाँनिर हुँदाखेरि विपत्ति आउँदैछ। आज तपाईँ म भाग्दाखेरि विपत्ति आउँदैछ सहरमा, तपाईँ म लुक्दाखेरि विपत्ति आउँदैछ। तपाईँ म उभिउँ भने चाहिँ नि विपत्ति टलेर जान्छ। आमेन, आमेन। हामी यो समयभित्र हामी छिर्दैछौँ। आज रातिदेखि प्रार्थना गर्न थाल्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु यसको रणनीति मसित देखाइदिनुहोस्, यसलाई कसरी तपाईँले पुरा गर्नुहुन्छ मसित बोल्नुहोस्। तपाईँको जीवनमा नि प्रभुले त्यो नक्सालाई तपाईँलाई दिनुहुन्छ, कसरी काम गर्नुपर्ने। भोलिको दिन हामी हेर्छौँ वचनबाट पक्का, तर तपाईँलाईसँग पवित्र आत्मा बोलुन्, पवित्र आत्माले तपाईँलाई खडा गरून्, अनि पवित्र आत्माले तपाईँको जीवनलाई चलाएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। दाइ येशू ख्रीष्ट, तपाईँ महान अनि शक्तिशाली हुनुहुन्छ। प्रभु, हामीलाई थाहा छैन कुन चाहिँ कुराले चाहिँ 99को मानिसहरू कन्भिन्स भयो भन्ने कुरा, तर हामीलाई एउटै कुरा थाहा छ, उनीहरूले आफ्नो पापको कायल भए, उनीहरूले पश्चाताप गरे। प्रभु, योनाको शब्दमा कतिको दम थियो हामीलाई त्यो पनि थाहा छैन, तर एउटा कुरा थाहा छ, योनाले तपाईँलाई जे कुरा तपाईँले भन् भने त्यो कुरा भन्दै गर्दाखेरि त्यसको असर देखा परे। प्रभु, म प्रार्थना गर्छु, अब हाम्रो पालो हो, हामी बोल्नको निम्ति तयारी भइराखेको छौँ। हाम्रो पुस्तामा तपाईँले खडा गर्दै हुनुहुन्छ, बोल्न चाहनुहुन्छ। प्रभु, योना जस्तो भाग्ने चाहिँ होइन, तर टाइममा सहरलाई बचाउने व्यक्तिहरू बनिन सकोस्। प्रभु, यहाँनिर यो हैदराबादमा जोसा क्याम्प मिटिङ भएको छ। प्रभु, यस ठाउँमा विभिन्न सहरबाट आएका मानिसहरू छन्। त्यो सहरका पापलाई देख्दा भाग्ने होइन, त त्यो सहरलाई बचाउने व्यक्ति तपाईँले बनाइदिनुहोस्। प्रभु, म बिन्ती नै प्रार्थना गर्छु, त्यो सहरलाई बचाउने व्यक्तिहरू तपाईँले बनाउनुहोस्, त्यो विषयलाई बोल्ने व्यक्तिहरू बनाइदिनुहोस् प्रभु, त्यो सामर्थको कुराहरू गर्ने व्यक्ति बनाउनुहोस्। आज त्यो कुरालाई देख्दै गर्दाखेरि उनीहरू घोडा टेकिकन पश्चातापी भइकन फर्केर आउन सकुन् अनि तपाईँको राज्यको वृद्धि हुन सकुन्। धन्यवाद। तपाईँले जुन कुरालाई तपाईँले सुरु गरिराख्नु भएको छ, जुन ऋतुभित्र तपाईँले लाँदै हुनुहुन्छ, यो ऋतुभित्र तपाईँले त्यो शक्तिशाली कुरालाई तपाईँले गर्दै हुनुहुन्छ पवित्र आत्मा, म प्रार्थना गर्छु अब पुरा भएको होस्, अब पुरा भएको होस्, अब पुरा भएको होस्। दयालु प्रभु, सदोम अनि गोमोराको पापलाई देख्दाखेरि पश्चाताप गर्ने मानिसहरू थिएन, तर 99 चाहिँ पश्चाताप गरिकन फर्क्यो। प्रभु, यो सहरहरू त्यसरी नाश नहोस्, तर यो सहर चाहिँ प्रभु 99 जस्तो पश्चाताप गरिकन फर्किन सकुन्। प्रभु, बिन्ती नै प्रार्थना यही छ। प्रार्थना छ आजको साँझ तपाईँले जुन कुरा यो ठाउँलाई हामीलाई टेक्न दिनुभयो, यो हैदराबादको हावा हामीले इनहेल गरिराखेका छौँ, यो हैदराबादको हावामा जीवनको सासलाई हामी फुकिदिन्छौँ यति बेला, चङ्गाईलाई फुकिदिन्छौँ यति बेला, छुटकारालाई फुकिदिन्छौँ यति बेला, शान्तिलाई फुकिदिन्छौँ यति बेला, ओ तपाईँले ल्याउने महिमाको कुरालाई फुकिदिन्छौँ यति बेला। प्रभु, त्यो कुराहरू अब देखा परेको होस्, त्यो कुराहरू यस ठाउँमा छुटकारा आउन थालेको होस्, त्यो विषयको घट्टा र घट्टा सुरु गरेको होस्। प्रभु, हैदराबाद चोक घोडामा आइकन तपाईँलाई पश्चाताप गरिकन तपाईँको राज्यमा फर्केर आउन सकेहोस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद। तपाईँले जुन सन्देशलाई भन्नुभयो त्यो सन्देशलाई मैले भनिसकेँ। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन।